कुर्सीमा बस्छन्, जनताको रगत चुस्छन्, तर पनि कहिले अगाउँदैनन्, भोकाइरहन्छन्। सिंहदरबारका अजिङ्गरहरू, सत्ताका भोगी अजिङ्गरहरूलाई जब सत्ताको भोग लाग्छ तब हात जोड्दै जनताको घर दैलोमा भोट खान आउँछन्। चुनाव सकिन्छ, आफ्नै संसारमा रमाउँछन्, जनताको छाती कुल्चेर हिँडिदिन्छन्। उनी मान्छेबाट अजिङ्गर बनिदिन्छन्, मान्छे रहँदैनन्, विषालु सर्प बनिदिन्छन्। विषालु सर्पले त आफूलाई गाह्रो पर्दा कसैले कुल्चिँदा डस्छ, तर हामी जनतालाई दिनहुँ टोकाइ हुन्छ। सत्ताका सर्पहरूबाट जनतालाई जिउँदै निल्ने प्रयास गर्छन् सिंहदरबारका अजिङ्गरहरू। वनका सर्प अजिङ्गर त भ्यागुतो जीवजन्तु खाएर पनि सन्तुष्ट भएर बाँच्छन्, ढुक्क सुत्छन्, घाम ताप्छन्, पटक पटक भोट खाएर पनि अगाउँदैनन् सिंहदरबारका अजिङ्गरहरू, विषालु सर्पहरू। जब कुर्सीमा बस्छन्, जनताको रगत चुस्छन्, तर पनि कहिल्यै खुसी हुँदैनन्, अगाउँदैनन्, भोकाइरहन्छन्। सर्प त डसे पनि एकचोटि डस्छ, सिंहदरबारका अजिङ्गरहरूले हप्तै पछि डस्छन्। जनतालाई भुलाउनका लागि झुटा कुरा सुनाएर अपवाद फैलाउँछन्, देश बेचेर झनै ठुला ठुला बात लडाउँछन्, राष्ट्रियता बचाएको अभिनय गर्छन्, तर देश लुट्छन्। विषालु सर्पले मान्छेलाई टोके झैँ उनीहरू नेपाल आमालाई टोक्छन्, डस्छन्। सिंहदरबारका अजिङ्गरहरूले सुनको घडी लाउँछन्, मुख लागेको हात परेको केही छोड्दैनन्, बाख्रा खसी बोका जिउँदै निग्लिन्छन्, ठेक्काहरू सब आफ्नै कार्यकर्तालाई दिएर घुस खान्छन्, पैसाको ओछ्यान लाएर सुत्छन्, महलमा बस्छन्, उनलाई महँगो गाडी चाहिन्छ, ठुलो पेट हुँदा हिँड्न गाह्रो हुन्छ र त उनलाई कहीँ जाँदा पनि हेलिकप्टर चाहिन्छ, हेलिकप्टर भित्र पनि सुरक्षा चाहिन्छ। सिंहदरबारका अजिङ्गरहरू अनौठा छन्। पहिले पहिले सिंहदरबारमा सिंहहरू बस्थे, अहिले अजिङ्गर विषालु सर्प बस्छन् र सोझा साझा जनतालाई डस्छन्। उनीहरू खिचातानी गरिरहेका छन्, भाग दौडको हामी जनता कुल्चिँदैछौँ उनका खुट्टाहरूले माटोमा, तर पनि सत्ताका सर्पहरूको पूजा गर्न छोडेका छैनौँ। सिंहदरबारका अजिङ्गरहरूलाई माला लगाउन छोडेका छैनौँ।